Hey guys, welcome back to my new vlog. आज चाहिँ मेरो नयाँ भ्लग आइसकेको छ, नयाँ एपिसोड आइसकेको छ। लास्टसम्म हेर्नु होला सबैजनाले। अहिले चाहिँ म घरमै छु है। अहिले चाहिँ म खाजा खानुको लागि गाईले दुध दिएको छ, यो दुधलाई चाहिँ पकाएर बिगौती बनाउँदैछु। आज गाई ब्याएको कारणले चाहिँ यो दुध चाहिँ बिगौती भयो। यसरी बनाउँदै बसिरहेको छु म चाहिँ है।
पैसा पुऱ्याउनु भनेर आज मसन्त परिरहेको छ, भोलि मसन्त, आज चाहिँ पैसा पुऱ्याउनु भनेर
कहाँ जानुभयो कामै? मसन्त भनेको के हो?
मसन्त भनेको अन्तिम दिन, अन्तिमको दिन पैसा पनि दिनु हुँदैन।
हो र?
लुगा माग्नु।
नदिनु नि त नि।
आज मसन्त भने नि
ए आज चाहिँ मैले मेरो बाइकलाई धोएर चटक्क नयाँ बनाइदिएको छु है। नयाँ पनि के भन्नु, पुरानै छ बाइक चाहिँ, तर पनि मैले धोएर सफा बनाउने कोसिस गरेँ है, सकेसम्म त्यत्तिको सफा गरेँ। अनि आज नुहाइधुवाइको कार्यक्रम भयो, नुहाएँ अनि नयाँ लुगा लाएर बसिरहेको छु। साथीले क्रिकेट खेलेर ल्याइदिएको लुगा हो यो चाहिँ, पछाडि मेरो नाम लेखेको छ है। दिनभरि घरमा बस्दा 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 होइन टाउकै दुखिसक्यो। अनि वाकमा नि जानुपर्ने छ एकछिनमा, वाकमा पनि सायद आज म निस्किन्छु होला। अहिले चाहिँ मेरो वाक भनेको चाहिँ यहाँदेखिको गलीसम्म जाने यसरी, अनि आफ्नो बगैँचा हेर्ने, यो बगैँचाहरू हेर्ने, आफ्नो बगैँचा हो नि त यो त। अनि यसरी घुम्ने अनि फेरि आउने, काम छैन। अहिले चाहिँ हाम्रो बिगौती पाकिसक्यो। अब यो बिगौती खानुको लागि चाहिँ सुरुमा सात पोके बाँध्नुपर्छ अरे। सात पोके नबानिकन पहिलो बिगौती खानु मिल्दैन अरे। त्यो भएको कारणले चाहिँ सात पोके बनाउनु बाँकी छ। यसरी पाकिसक्यो, पहेँलो कलर आइसक्यो यसको पुरै होइन, यो सुकी पनि सक्यो। अब यो आगोले चाहिँ धुवा निकाल्दैछ नि त, यसलाई चाहिँ टक्कसँगले यसरी साइड लगाइदिने, आमामा यसरी बन्द गरिदिने। अब चाहिँ सात पोके बाँध्ने बेला भयो। अब सात पोके बाँध्नु पऱ्यो नि त, नीतिको नियम पालना गर्नु पऱ्यो नि। हुन्छ यति भए, धेर बाँध्नु भने त खाने नै सकिहाल्छ फेरि। ल एक पोके, योसँग दुई पोके भयो। अनि के को पातमा लाउने हो बाबु? कटहरको पात अरे। ए योसँग तिन पोके बाँध्नु पनि पर्यो होला नि त होइन, पोकिन्छ। म डोरी लिएर आउँ,
सानो
परालले बाँधौँ न त। ए यसले बाँध्नुपर्छ।
दापमा राखिदिइहाल।
ल सात पोका बाँधेर राख्नु हुँदैछ। अब यो खुकुरीलाई पनि राख्नु पऱ्यो मैले। फटाफट जाने, फटाफट राखिदिइहाल्ने। कहाँ छ? यहाँ छ। ल अब खानुको लागि तयार हुने, रेडी हुने। एउटा बटुका केमा खाने? बटुका छैन, बटुका छैन रहेछ। ठुलो बटुकै निकाल्नु पर्यो मैले है। एउटा, दुईटा, तिनटा, कस्तो टल्केको यार बटुका त। ए ओइ डाडु चाहिन्छ कि के हो यसलाई निकाल्नु त? अनि झोल आउँदैन नि त, अनि
झोल खाने हो त,
के खाने हो त अनि?
झोल खाने खान्छ तपाईँ
अनि कहिले डाडु चाहिँ बाठी नहुँदो रे। भान्जा आउँदा यता कहिले जेसुकै आइरहोस्, यहाँ भोको लाग्यो लामो
तपाईँलाई भित्र राख्नु भनेको खानु भनेको धुलो कति आउँदैछ।
त खान्छस् खाँदैनस्? तँ नि खान्छस् पो? हे भगवान्, तँ जाने पनि खाने भयो यार।
आफ्नो घरमा चोरेर राख।
छिटो ल्याऊ अझै बटुका, तिनवटा मात्रै भयो यहाँ।
तिनवटा 3 4 5वटा
कतिवटा हो?
भाइ अनि तपाईँ हामी त हो नि बाबु।
बाउले किन खाँदैन? आमाले खान्छ नि त।
मम्मी पनि खानु हुँदैन अहिले, मम्मी आए पो खानु।
लिएन त छिटो बटुका चाहिँ।
ए यहाँ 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 हालिदिएँ हुन्छ।
ल
ओ भाइ विजय आइज खानु,
एउटा बटुकाले अब लास्ट।
तपाईँको लागि ल्याउनु, जे पनि ल्याउनु।
स्टिलको लिएन, उयसको अरे पहेँलो बटुका लिएन, यत्रो लिएर आएछ।
सँगै हालेर हुँदैन बटुका,
हे भगवान्।
चम्ची ले बा, चम्ची ले विजय,
सँगै हालिदिनु अनि
5वटा चम्ची ले।
ल सबैलाई मैले बिगौती बाँडिसकेँ, अब खानुपर्छ मजाले। ले तँ उठा त, उयो उचाल त, यो पऱ्यो उचालिहाल छिटो, जुरुकै उचाल।
कराई ल ल ल।
ए तेरो एउटाबाट उचालेर लैजा न।
अनि आमालाई राख्नु भएन।
आमाले खानु नभन अहिले खै। ल बिगौती खानु सुरु। लुठो भान्छ एउटा। ल लग लग एउटा लग, तातो होला है, उठाउँदै लग।
ओइ तँ चाहिँ लिन आउँदैनस्? ल
अनि मलाई पनि त्यत्रो हालिदिएको
जत्रो बटुकाले त्यत्रो त हाल्ने हो नि।
झोल यता खान झोल यो
झोल खान्न?
ल खा,
कता झोल मिठो लाग्छ नि त।
मलाई त मिठो लाग्छ, यहाँ भोको लागेर आन्द्रा फाटिसक्यो।
अन्त तपाईँ यता ल्याउनु त क्यामेरामा
ओइ माछा ल,
ल झोलमा
ए मैले चिनी हालेको होइन कि नुन हालेँ त?
कस्तो चर्को छ, चर्को खानु
के छ
त्यो कराईमा कराई कि मजाले मस्काएन
त
के भन्छ हौ यिनीहरूले? मलाई त भोको लागेर त दिमाग खराब गर्छ त यार।
होइन नि, कराई त मजाले मस्काएको खानु खानुहुन्छ त, कहिले भोक लागेको छ त्यहाँ हातेको
ठिक गरिस्
खानु त
त्यस्तो होला।
है,
धुलो चिनी र हाल्नु मैले त नभए
मिठो
नुनिलो नुनिलो सकी झुकेर नुन हालेँ क्या मैले त चिनी भनेर।
होइन होइन, चिनी नै हो त्यो, चिनी नै हो ठुलो बट्टाको। बिगौती चाहिँ खानु न पहिला क्या, झोल मात्रै खानु।
मिठो छ, यस्तै खानुपर्छ। चिनी खायो भने चिनी रोग लाग्छ क्या। अहिले चाहिँ म आफ्नै घरको मेवा टिप्नु जाँदैछु आफ्नो बारीमा है। टक्कसँगले मेवा टिप्ने, यहाँ भर्ने अनि ल्याउने। मेवा नखाएको पनि धेरै भयो, अघि अलिअलि खायो तर कुहिएको रहेछ। कुहिएको भन्दा पनि धेरै पाकिसकेको क्या मेवा चाहिँ। अनि अर्को कुरा हाम्रो क्या यो अनार फल्दैछ है बबाल अनार भन्छ यसलाई, अनार। तराईमा पनि अनार फलाउनु सकिँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो आमाले रोपेर प्रमाण गर्नुभयो है त।
अब म यता जाँदैछु टक्कसँगले। मेवाको बोट चाहिँ यही हो, यहाँबाट मैले घोचेर झार्नु पऱ्यो है। कुन चाहिँ झारौँ हौ? ए कसरी झार्छु भन्दाखेरि पाकेको मेवा त एउटै देख्दिनँ नि त म फेरि। कुन चाहिँ झारौँ त हौ? यो झारौँ, यो सोप झर्नु खोज्छ यार, यसलाई झारिदिउँ। अरे लु अर्को झरो यार। एस ल दुईवटा झरो यार, एउटा झार्दा त। तर यो पाक्ला त, एउटा यत्रो छ, एउटा यत्रो छ। ओइ नकर धेरै। म चाहिँ वाक गर्नु जानु भनेको थिएँ, अहिले यिनीहरूले यसरी धुलो उडाइदिएर चाहिँ उता माथि पनि बाटो बन्द गरिदिएको छ, तल पनि बाटो बन्द गरिदिएको छ। त्यही भएर म चाहिँ अहिले बसिरहेको छु यत्तिकै। यसरी कोठामा बस्ने, चुप्पो लागेर यता डुल्ने उता डुल्ने, बाहिर जाउँ भने धुलै धुलो छ, धुवाँ छ।
ल वैशाख चल्दैछ नि।
हँ?
पैसा अनि चैत आउन अझै
हाम्रो घरको जनसङ्ख्या के गर्दैछ हौ?
भोलि पर्सि घर गएर अनि मनाउने बर्थडे मनाउने हो।
चामलमा जम्मै झिँगा परिसकेको छ। कसको बर्थडे
कस्तो होइन
हो?
मिलेको छैन हौ। चैत अब आउँदैछ, छिटै आउँछ, आजै हुन्छ।
यता कुदो उता कुदो, बाहिर जानु नपाएर छटपट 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 भएको छु है म चाहिँ आज। ल लास्टसम्म भिडियो हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ अहिलेको भिडियो चाहिँ एकदम छोटो भयो, किन भन्दाखेरि भिडियो गर्दा गर्दै घरि क्यामेरा बिग्रिने, बनाएको भिडियो पनि बिग्रिने, यो सायद क्यामेराकै कारणले भयो होला है। ल आजलाई यति नै, बाई बाई।